यसरी काकोमा हाम्रो गाउँमा लुस्कुमा आइतबारे भन्ने ठाउँमा यसरी दारलाई चाहिँ टुक्रा टुक्रा बनाएर यहाँबाट चाहिँ ठेकीहरू विभिन्न काठबाट बन्ने सामानहरू बनाउनु यस्तो छ। नेपालको यो चाहिँ अबको 2-3 महिनाभित्रमा यसको प्रोडक्टहरू बाहिर निस्किनेछन्। यस्तो चाहिँ आज मेरो काम भनेको यो मापे दुधकोसी गाउँपालिका 4 नम्बरमा ठ्याक्कै छ। यसरी हामीले काठ काट्दैछौँ। धन्यवाद। तपाईँहरूलाई केही चाहियो भने, केही सामान डिजाइन छ भने, यो अहिले डिजाइन बनिसकेको छैन, तपाईँको डिजाइन दिनु होला, त्यो अनुसारको सामान हामी बनाइदिनेछौँ है। हस्, धन्यवाद, बाई बाई। हेलो एलआरको आजको दैनिकी चाहिँ यहाँ काठ मुरा रुख लहराएको अलिक ठुलो थियो है, मुरा लहराएको यहाँ पुरै साथीहरूले दारको उसबाट पाल्नुहुन्छ भने टोटका सहितको दार छ,
लिन आउनु होला,
लिन आउनु होला। हाम्रो यता सरहरू हुनुहुन्छ विज्ञापनमा। हाम्रो विनोद।
मह पनि साह्रै राम्रो पनि हुन्छ अनि मह मौरी पनि सबैतिरको यहीँ आउँछन् जम्मा।
यहीँ आउँछन् यसरी। अनि बाँकी अब मही सही खाने ठेकी सेकी चाहियो भने पनि यो त्यो बना कठुवा पनि रक्सीदेखि तोङ्बासम्म भाँडाकुँडा।
महबाट फाइदा। दारका ठेकी कठुवा।
यहाँ मेरो माथि मेरो अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ अब्जर्भ गरिराख्नु भएको छ।
उहाँ मार्फत नै
उहाँको नेतृत्वमा, उहाँको घर अनि उहाँको नेतृत्वमा कठुवादेखि लठुवासम्म। अनि आजको दैनिक यसरी हामीले काम पुरै आधी भ्याइसकेका छौँ, आधी भ्याइसकेका छौँ बिहानदेखि काम गरेको काम।
नयाँ नेपाल छिटै बन्थ्यो।
यसरी बिरुवाहरू यो पुरै जरासम्म बाँकी नराखिकन हामीले यहाँको ठेकी कठुवा के के भन्छ डुडसुड अर्डर गर्नु होला तपाईँहरूले पनि। यहाँ यति यो लडाउने आजको तयारी। हामी चाहिँ यहाँ यो मेसिन काट्ने यहाँ चेन्सो छँदै जस्तो। यता हाम्रो उहाँ डिजाइन बनाउने अङ्कल हुन्छ, इन्जिनियर, हाम्रो इन्जिनियर मेकानिकल इन्जिनियर उहाँ हुनुहुन्छ। अनि हाम्रो उहाँ साहु हुनुहुन्छ हाम्रो यो रुखको काठको। अनि यतापट्टि म्यानेजर हुनुहुन्छ हाम्रो अङ्कल। हामी चाहिँ काम गर्ने, हामी चाहिँ मनी काम त यो पसिना आएर एकछिन जसो रमाइलो। मेरो साइड चाहिँ उहाँको अर्कोले चाहिँ धेरै खनिसक्यो मेरो दाइले चाहिँ। अनि यतापट्टि मैले चाहिँ यो के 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 भुलेर होइन अलिक कम गर्दैछु। यो अलिक काम छ, यो मुरा डल्लै लडाउने आज हामीले। यस्तो चाहिँ हामीसँग आज 10-20 वटा रुख छ लडाउनलाई, बाँकी काट्नु बाँकी छ। आजदेखि सुभित्र एक हप्ता चाहिँ हाम्रो काम लम्बिन्छ जस्तो छ। अब बाँकी भिडियो हेर्दै जानु होला, अब काम गर्नु पऱ्यो नि, यो भिडियो मात्रै बनाएर भएन। यस्तो चाहिँ यो चाहिँ मापे दुधकोसी गाउँपालिका 4बाट बनेको, यहीँ उत्पादन भएको यहाँ ठेकी कठुवा चुन्ठी तोङ्बा सेटहरू तपाईँहरूलाई नि अर्डर चाहिएको छ भने डिजाइन तपाईँहरूको दिनु होला, के हामी बनाइदिइहाल्छौँ। अर्ग्यानिक भनेको यतिकै हुँदैन, यसरी काम गर्नुपर्छ, पुरै खन्ने हो यो कुटो लिएर। कहाँ सधैँ सुतेको मात्रै भिडियो हेरेर त पो सुतेको हो त होइन, काम त पसिना अन्जेल गर्नुपर्छ नि। नयाँ यहाँ नेपालमा सुख छ सुख छ भनेर हुन्छ, यहाँ काम गर्ने हो काम। फाइनल्ली हामीले यति जरा यो रुखको खलिसकेका छौँ, यति धेरै यो खनेर अब यो पुर्लुक्कै ढाल्ने हो यसपछि। यसरी पुरै खलेर रुखै, यो चाहिँ दार हो, दार भन्छ हामीले चाहिँ बोसो भन्छ। यसरी टक्क टक्क काम गर्दैछौँ। हाम्रो यहाँ म्यानेजर साहबले चाहिँ अब्जर्भ गरिराख्नु भएको छ। यता भतिजी पनि स्कुलबाट भागेर आएछ हो, ए बिदा भएर आएको। यस्तो छ काम। अनि यसरी चाहिँ पसिना पसिना भइसक्यो, यो रुख लडाउनु लड्नु लड्नु लागेको छ, हल्लिँदैछ, हल्लिएछु रहेछ मुचु है। यस्तो छ तयारी। यो फाइनल्ली हामी लडाइसकेपछि बाँकी भिडियो फेरि।
अब हाम्रो अन्तिम अन्तिम चरणमा यो रुख डल्लो भत्काउनु लागेको छ। यो ठुलो डल्लो यो लड्यो भने यहाँबाट गुलडुङ्गै त्यहाँ छ। यसरी काम गरेको पसिना, म चाहिँ काम गरेको भन्दा भरि चाहिँ है आफै बुझ्नु नि बाँकी कुरा चाहिँ। यसरी हामीले टक्क टक्क फुटाएर रेडी गर्दैछौँ। यो चाहिँ ठेकेर मिसिनले उस गरेको चिरेको राम्रो होला हौ।
मिसिनले चिरौँ कि हानौँ, बन्चरेले हानौँ।
खोइ ल्याउनु त म नि हान्छु। अनि यसरी मुढो तयार गरेर यसको चाहिँ विभिन्न सजावटका सामानहरू बनाउँछौँ, फुल पनि बनाउँछौँ, सजाउने मात्रै पनि बनाउँछौँ, गिफ्ट पनि बनाउँछौँ, मायाका चिन्ह पनि बनाउँछौँ। तपाईँहरूलाई कसैलाई केही दिनु छ लिनु छ भनेदेखि मायाका चिन्हहरू अर्डर गर्नु होला। त्यस्तो कुराहरू रैथाने जे जति पनि आइटमहरू छ बन्छ, त्यस्ता डिजाइनहरू हामी सब कुराहरू बनाउँछौँ है। यसबाट चाहिँ अझ अहिले काम गरिरहेको छ, पुरै यस्तो टन्टलापुर घाम छ र पनि हामी छोड्दैनौँ, हामी यसरी टक्क बनाउँछौँ। यो काठ काट्ने बारी, यो खन्ने, यो जरासम्मको सबै यो रुखलाई एउटै वेस्ट नगरिकन हामीले प्रयोगमा ल्याउँछौँ। तपाईँहरूले पनि आवश्यकता पऱ्यो भने सम्पर्क गर्नुहोला। धेरै वेस्ट भयो भने पनि दाउरासम्म त हामी पोलेरै छोड्छौँ। त्यस्तो हामी मान्छे छौँ हामी चाहिँ। अच्छा अच्छा, जुम्रा परेछ जस्तो छ मेरो टाउकोमा पनि चिलाइरहेछ। यो चाहिँ फुटाउने, अब म फुटाउँछु यो। अहिलेलाई एकछिन होल्ड गरौँ। यो यस्तो काम त कति हो कति हातको नङ्ग्राहरू सब खिसक्यो। यो कति कलरफुल फुलदार रहेछ। यसलाई चाहिँ हामीले यसरी खनेर यो पुरै मेसिन लाएर मान्छे लाएर यसरी माटोहरू खोलेर यो सबै झारेर यस्तो मजाले यो ठुल्ठुलो कमिलाहरू पनि रहेछ। यसरी काट्छ र यो लहराउँछ। यो ठुलो काठको पनि एकदम बलियो काठ जराको हामी केही प्रोडक्टहरू अब बन्छ। तपाईँहरूलाई लास्टसम्म यो बनिसकेपछि यो बन्नलाई चाहिँ 2-4 महिना टाइम लाग्नेछ, त्यहाँपछि देखाइहाल्छौँ। यसरी काठहरू रेडी गरिरहेको छ हामीले। यसो चाहिँ हाम्रो 2-3 दिन चाहिँ दैनिकी चल्छ। अब त्यसपछि यो अब फुटाउनु पऱ्यो मैले। यस्तो मजाले फुटाएको चिज बन्छ र यस्तोले हान्ने हो, पसिना बगाउने हो, अनि आनन्द आउँछ, मजा। यस्तो चाहिँ 24 घन्टा खट्नुपर्ने हुन्छ। तपाईँहरूलाई पनि काम छैन, एक्सर्साइज जिम गर्न छ भने यहाँ आउनु होला यसरी फुटाउन। फाइनल अब हामी चाहिँ खाजा खाने टाइम भएको छ। आज हाम्रो यसरी काम गरेको त पुरै हातहरू भएछ बिचरा। यस्तै त अब खाजा खाने यो लहराउनु लहराउनु खोजेका छौँ हामीले। यो ठुलो रुख काटेका हौँ खास लहराएको त यस्तो ढोत्रेहरू रहेछ। अब यो चिर्नै पर्ने भयो होइन अङ्कल? आउनुहोस् है। यसो रेडी गरेको छ यो काठहरू। यसलाई दाउरा नभनौँ काठ भनौँ। यो चाहिँ दाउरामा वेस्ट निस्किया हो। यसरी अब चट्टै यस्तो छ। यहाँ खाजा रेडी गरिसक्नु भएको छ तलतिर। खाजा खान्छ।
रेडी भएको छैन।
किन खाजा रेडी भयो भने यहाँ मेरो सेनापतिहरू हुनुहुन्छ यहाँ।
सेनापति होइन।
अनि को?
तपाईँ धामीको, तपाईँ हामीहरूको सेनापति।
म चाहिँ सेनापति होइन। म उनीहरूको सेनापति। मेरो चाहिँ तिमीहरू के हो? सेना हो? अनि
हाम्रो राजा, तपाईँ चेला हो।
म त राजा भइहालेँ नि, कहाँ म चेला त, म त राजा हो नि।
तपाईँ बक्सिङ
यस्तो छ अहिले। अनि फाइट खेल्ने हो?
खेल्ने हो, खेल्ने, तपाईँलाई नै बक्सिङ।
साँच्ची? त्यो भने तिमीहरू रुयो भने सबै। यस्तो छ हाम्रो काम चाहिँ आजको यता छ है गाई छ। काम गर्दा गर्दै पानी पऱ्यो है, टक्क ओत बस्नुपर्ने भयो। ऊ त्यो ठुलो मुरा आज दिनभरि खनेको ढाल्नै गाह्रो भयो बिहानदेखि है। यो रुख चाहिँ पुरै ठुलो थियो, यति धेरै काठ दाउरा निकालेको छौँ, काठ पनि दाउरा पनि। पानी पऱ्यो, म चाहिँ अलिक यता ओत बस्न आएको छु। हा यस्तो छ, हामीले रेडी गर्दैछ। यो चाहिँ यहाँबाट चाहिँ विभिन्न काष्ठक वस्तुहरू जति पनि छ तिनीहरू सबै बन्छ। यसरी यो जरासम्मको नि हामी निकालेर बनाउँछौँ भन्ने हो। यस्तो ठुलो छ। अनि यहाँनिर यो ठुलो जराको पनि के के बन्न सक्छ, यो चिर्ने हो, चिरफार गरेर चाहिँ यसको ठेकी कठोर सबै बनाउने भन्ने भएर चाहिँ ऊ त्यो उतापट्टि नै एउटा रहेछ नि, हेर्ने अङ्कल, ऊ त्यो ए यस्तो छ, यो ठुलो मुरालाई लडाएर टाउको जस्तो छ नि त, डाइनोसरको टाउको जस्तो, पानी परेर दियो यस्तो छ। अनि हामी चाहिँ यो मापा दुधकोसी गाउँपालिका यो आइतबारे बजार छेउमा पर्छ, छेउमा काम गरिरहेको छ। यो हातहरू त कति दिन काम नगरेकै छुट्टै हातको गति। कपाल हेर्नु न, कपाल यहाँ मेरो, अरू त के हेर्नुहुन्छ, कपाल हेर्नुहोस् त, यहीँ कपाल खौ ल। ल यहाँनिर अब एउटा यसको जरा पत्ता लाग्यो, अब त्यो भाँच्ने हो। यस्तो छ, यसरी जराहरू सब काटेर सब मुरो निकालेको यस्तो छ। यो भित्र खोल्दैछौँ हामी, यसरी खोताल्दैछौँ, माटो यताबाट तान्नु पर्ने अरे। फाइनल्ली हामीले मुरो चाहिँ लडाइ यसरी सट्टै यसरी अब यो नापजाँच हुँदैछ। अङ्कलहरू हुनुहुन्छ यहाँ, यसरी टक्कै नापजाँच हुँदैछ। यत्रो ठुलो चाहिँ है, यो पुरै जग्गा जमिनै खनेर यसरी जरा काटेर खोलेर यो मुरो हेर्न कत्रो ठुलो रहेछ। यत्तिको मुरो लडाइसक्यो भनेपछि हामी आजको सक्सेस भइसक्यौँ। यो चाहिँ के भन्छ दारको चाहिँ हामी ठेकी कठुवा यो काठबाट बन्ने काष्ठ कला जति पनि बन्छ ती कुराहरू उत्पादन गर्नेछौँ। यस्तो राम्रो छ, रातो कलर पनि पुरै छिपेको, त्यसमाथि पनि यो अब जराबाट बनाउँछ हामीले चाहिँ। यसरी लडाइसकेका छौँ फाइनल्ली। हातहरू यस्तो निङ्रा नङ्ग्राहरू खियाएर पुरै यसरी यहाँ तप तप चुँदैछ। यो जराहरू यसो काटेर यसरी यो पुरै यस्तो छ। अब यो मेसिनले अब काट्ने भनेको यहाँ ढुङ्गाहरू के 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 हेर्ने यताउता, यहाँबाट बन्ने बलियो काठको सामग्री भनेदेखि हामीलाई मलाई सम्पर्क गर्नुहोस् सोलुखुम्बु अर्ग्यानिक हेलो एलआर ब्लगलाई। यस्तो गाउँ ठाउँमा त काम गर्नु त मलाई मजा आउँछ, काम गरिन्छ होइन। यो भन्दा अगाडि चाहिँ गफ गरिन्थ्यो, अब चाहिँ काम गरिन्छ यो नङ्ग्रा खियाएर। यसरी नेपाली गोर्खाली नामको खुकुरी भिरेर यहाँ बसेका हाम्रा सेनापतिहरू हुनुहुन्छ। यसरी हामी चाहिँ काम गर्छौँ। त्योभित्र चाहिँ के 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 छ अरे, यो अब यो मेसिनले चट्टै वारपार गर्ने अनि चिर्ने, चिरेर ह्वाइँ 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 गर्ने अनि चिरेर बनाउने हामी। यस्तो छ, यसरी खोलेर हामीले खनेर टक्कै लडाइसकेका छौँ। म गर्ने परे अलिअलि बेसी गफ गर्छ, गफ पनि नगरी नहुने बन्दैन त नि। जुत्ता चप्पल के कहाँ कस्तो छ भने कमिलाहरू यस्तो मजाको छ, काम गर्दैछ, यिनीहरूको घर भत्काइदिएछौँ हामीले। यसरी यो चाहिँ खास मेरो अपेक्षा चाहिँ के थियो भने यो काठको रुखहरू चाहिँ यो चाहिँ सबै राम्रो आउँछ, यस्तो सबै कुद्न मिल्ने धेरै आउँछ भनेर सोचेको थिएँ, तर यो उल्टो निस्क्यो, उल्टो फटा सब यसरी धोत्रो यसो कुहिएको, त्यो भएर जरा पनि पल्टाउनु पर्यो। यो रिस उठेर पल्टाएको खासमा यस्तो छ। यसरी यो कहाँ सोचे जस्तो सबै हुन्छ त, यो सब वेस्ट काठहरू वेस्ट भयो है। यसरी यो धारको ऊ त्यो परको भित्रको सबै वेस्ट काठ हो। अनि यहाँबाट बनेको यो मुराहरू मात्रै, यो डल्लो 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 ससानो छ नि, त्यही मात्रै काठ कुट्ने हो, अब बन्ने हो, अरू बाँकी सबै वेस्ट भयो। मेरो चाहिँ यस्तो चाहिँ अब यहाँ 5-6 रुख छ, सबै प्राइभेट हो किनेको। अनि यहाँ अब मेसिन चाहिँ उदाएर सफा गरेर म चाहिँ सफा गर्छु होला, अहिले खेद्छन् मलाई फेरि भन्दै। आज चाहिँ धेरै भात सधैँ पनि खाएकै हो, अब आज चाहिँ धेरै खाइन्छ जस्तो छ, काम गरेको छ, पिर लागिरहेछ। फाइनल्ली हामीले यो के भन्छ कचेट सेसङ चाहिँ सकाउनु लागेका छौँ। नसकेर यहाँ पुरा थकान लागिसक्यो अब चाहिँ।
दाइ चाहिँ कहाँ हुनुहुन्छ?
यस्तो छ। अब हामीले चाहिँ यो सेसङ भन्छ, अब यो कचेट निस्क्यो होइन आज, यस्तो धेरै के निस्केन। यहाँ हातमा पनि ठेउलाहरू उठेर आका आका भयो, के गर्ने होला, रुनु मन लागेको छ।
यस्तो छ। अनि यसरी चाहिँ छ यो पुरा यस्तो छ। यो वाला हामीले चाहिँ कचेट, अब कचेट मात्रै भयो, यो खास अरू प्रयोजनको लागि थियो, तर कचेटको लागि चाहिँ यति धेरै कचेट काटेका छौँ। यो गाउँघरको काम यस्तै छ। अनि यो पुरै लडाएर यो फेरिदेखि ढालेर यसरी गरेको, ठेउला ठेउली अलिअलि उठिहाल्यो, केही छैन। कस्तो लागेको छ गाइज? आजलाई मेरो भिडियो दैनिकी यति छ। भोलि फेरि कन्टिन्यू यस्तै काम हुन्छ। लाइक, सेयर, सब्सक्राइब गर्नु। एलओएलआरलाई दैनिक रूपमा हेर्नु होला, माया गर्नु होला, गाउँघरमा काम गर्नु होला, माया गर्नु, भिडियो हेर्नु नबस्नु होला, म जस्तो भिडियो बनाएर चाहिँ नबस्नु होला। सुई सुई काम गरेपछि यस्तो लथालिङ्गै भएको छ आज, भोलि व्यवस्थित हुन्छ यिनीहरू भन्दै बिदा हुन्छ। हस् त, धन्यवाद, बाई बाई, बाई बाई। हातको अवस्था यस्तो छ।
हो नि, मसिनो भट्ट गर्ने हो यहाँ फेरि अब अर्डर पनि मसिनो रहेछ तपाईँको, ठिक।
अर्डर त त्यस्तो छैन, दिउ भन्ने हो।
हुन्छ, मसिनो सानो ठुलो सबै जान्छ।